बित्तीय साक्षरता अभिवृद्धि तथा ग्राहक गुनासो सुनुवाई कार्यक्रम राजापुरमा सम्पन्न भएको छ। मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाद्वारा वित्तीय साक्षरता अभिवृद्धि तथा ग्राहक गुनासो सुनुवाई कार्यक्रम राजापुरमा सम्पन्न गरिएको हो। मेरो माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्थाले राजापुर शाखाका शाखा प्रबन्धक रञ्जित चौधरीको सभापतिमा भएको कार्यक्रमका प्रमुख अतिथि राजापुर नगरपालिका वडा नं 4 का वडा अध्यक्ष विदुर पोखरेल, विशिष्ट अतिथि राजापुर नगरपालिका वडा नं 3 का अध्यक्ष प्रसादु चौधरी रहनुभएको थियो। मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाले राजापुर शाखाका शाखा प्रबन्धक रञ्जित चौधरीले शाखाको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै भने,
यो चाहिँ मेरो माइक्रो फाइनान्सको 2082 चैत 23 गते बित्तीय साक्षरता अभिवृद्धि कार्यक्रम तथा गुनासो सुनुवाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट तथा यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा आबद्ध भई केन्द्र 102वटा रहेको छ भने जम्मा सदस्य 1138 जनालाई वित्तीय कार्यक्रमको पहुँच हाम्रो रहेको छ। साथै 138 जना मध्ये 520 जनालाई चाहिँ हामी कर्जाको कारोबार हामीसँग आबद्ध भएर गर्नुभएको छ, जसमध्येबाट चाहिँ कर्जा लगानी हाम्रो चाहिँ 10 करोड 15 लाख जति चाहिँ हाम्रो कर्जा लगानी भएको छ भने बचत सङ्कलन चाहिँ हाम्रो चाहिँ 2 करोड 25 लाख जति भएको छ। साथै यसका अतिरिक्त हामीले चाहिँ केन्द्रमा के गर्छौँ भनेदेखि 15 जना सदस्यहरू भएकालाई चाहिँ केन्द्र प्रमुखलाई 15 जना हुनुभएका केन्द्र सदस्यहरू मध्येबाट केन्द्र प्रमुखज्यूलाई 50 रुपियाँ सञ्चार खर्च पनि उपलब्ध गरेको हुन्छ भनेदेखि हालसम्म यस संस्थाबाट चाहिँ दिने अन्य सुविधाहरू थप के रहेछ भनेदेखि हाम्रो चाहिँ सुत्केरी खर्च लगभग हामीले अहिलेसम्म 35 जनालाई 70,000सम्म चाहिँ सुविधा दिइसकेका छौँ भनेदेखि आगलागी भएमा खर्च बापत चाहिँ 16,500 रुपियाँ 3 जनालाई हामीले चाहिँ सेवा सुविधा प्राप्त गरिसकेका छौँ। त्यस्तै 30 जनालाई चाहिँ हामीले चाहिँ के गरेको भनेदेखि हाम्रो केन्द्रका सदस्यहरू हाम्रो संस्थामा आबद्ध भई उनीहरूको सानो बिमाले गर्दाखेरि उहाँहरूको बिमा बापत 15 जना श्रीमान अथवा श्रीमानको चाहिँ सदस्य तथा श्रीमानको चाहिँ मृत्यु बापत चाहिँ 15 जना लगभग लगभग 6,30,000सम्म चाहिँ सुविधा चाहिँ प्राप्त गरेका छौँ। साथै जसको चाहिँ कर्जाको बिमा गराउनु भएको थियो र उहाँ चाहिँ कुनै कारणवश चाहिँ बितिसक्दाखेरि कर्जा मिना लगभग 10 जनालाई 24,50,000 जति चाहिँ सुविधा प्राप्त गरेका छौँ। साथसाथै हामी चाहिँ राजापुर 1 जबीका एकजना चाहिँ दिदी हुनुहुन्थ्यो, एकदम आर्थिक अवस्था कमजोर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आर्थिक चाहिँ सहयोग बापत खाद्यान्न सामग्रीहरू पनि उपलब्ध गराउने गर्दछौँ।
प्रमुख अतिथि राजापुर नगरपालिका वडा नं 4 का वडा अध्यक्ष विदुर पोखरेलले आफ्नो धारणा राख्दै भने,
धेरै कुरा गर्नुभन्दा पनि प्रत्येक वर्ष नै तपाईँहरूको यस्तो कार्यक्रमहरू भइरहन्छ, हामीले बुझ्नुपर्ने मात्रै हो कुरो, अरू केही पनि छैन। हामी वास्तवमा जान्ने बुझ्ने हामी सबै छौँ र यो जसरी वित्तीय संस्था भनौँ, सहकारी भनौँ होइन, यी सबै भनेको वास्तवमा हाम्रै लागि आएको हो भन्ने कुरा हामीले जबसम्म बुझ्दैनौँ तबसम्म यो संस्था पनि अगाडि जान सक्दैन र त्यसलाई टेकेर हामी पनि अगाडि जान सक्दैनौँ जस्तो लाग्छ मलाई। र जसरी हामी अब माइक्रो फाइनेन्स भयो, जस्तो मेरो माइक्रो फाइनेन्स भयो अथवा सहकारी भयो, कुनै पनि सहकारी वित्तीय संस्थाहरू कहीँ पनि हामीलाई आवश्यक भयो भने मात्रै हामी जाने हो। र जस्तो हामी अब राजापुर अथवा हाम्रो राजापुर नगरपालिका अथवा हाम्रो हिजोको 11 गाविस भनौँ, यहाँ वास्तवमा भन्ने हो भने एकदमै आर्थिक अवस्था कमजोर भएकै मान्छेहरू धेरैभन्दा धेरै थियौँ होइन। अब राजा बाबुहरू थिए हिजोको दिनमा, उनीहरू त अब बाहिरै बस्थे होइन, उनीहरूको चाहिँ सरोकार हुन्थ्यो, साँठगाँठ हुन्थ्यो, उनीहरूलाई चाहिँ ब्याङ्कमा जानै पर्थेन होइन, फोनको भरमा पनि उनीहरूको चाहिँ आर्थिक कारोबारहरू ब्याङ्कबाट चाहिँ कारोबारहरू हुने गर्थ्यो। तर जसरी हिजोको दिनमा जुन बेलामा जुन अवस्थामा यी सहकारीहरू हाम्रो गाउँघरमा अथवा हाम्रो घर छेउमा आए, त्यसपछि हामीलाई वास्तवमा केही न केही राहतको महसुस पक्कै भयो होला जस्तो लाग्छ। त्यसबाट एउटा लाभ लिने म आफैलाई पनि सम्झिन्छु होइन। मैले हिजोको दिनमा एसएलसी दिएर मात्रै तपाईँको एसएलसी पास भए, म पनि एसएलसी दिँदाखेरि 49 सालको राजापुर अमर शहीदको म चाहिँ फर्स्ट, त्यतिखेरको चाहिँ म फर्स्ट विद्यार्थी हो कि। र त्यतिखेरदेखि होइन अब सानै उमेरमा बिहे गरियो, अरू त के भनौँ होइन। र त्यतिखेर अब अवस्था पनि त्यस्तै थियो। अनि हाम्रो यही भुवन दाई हुनुहुन्छ, उहाँले नै काम गरेको गेरुवा के ग्रामीणबाट 9,000 रुपियाँ चाहिँ ऋण निकालेर अनि कृषिबाट 15,000 रुपियाँ, 30,000 भनेको पत्याउँदै पत्याएन, जम्मा 15,000 दियो।
त्यसपछि यसैबाट निकालेर गेरुवाबाट निकालेर 9000बाट सुरु गर्दै गर्दा र आज वास्तवमा अब म विदुर होइन, अब मलाई तपाईँहरूले कतिपयले चिन्नु पनि भयो होला होइन, अब मेरो मेहनत भनौँ होइन या तपाईँहरू सबैको आशीर्वादले होइन, अहिले जे जस्तो भए पनि म आफ्नो खुट्टामा उभिन सक्ने भएको छु र मैले कुनै नोकरी गरे होइन, के गरे होइन, कसैले मलाई दिएको पनि होइन, म स्वयं कति के गरेँ कति के गरेँ, तर कहीँ न कहीँबाट अलिकति भए पनि थोरै भए पनि सपोर्ट र साथ त सबैको चाहिन्छ। र त्यो एउटा गर्दै गर्दा त्यतिखेरको चाहिँ पहिलो स्टेप होइन, जस्तो भुवन दाइ यहीँ हुनुहुन्छ होइन, उहाँहरूलाई मैले देखेँ भने सम्झिन्छु। र त्यसले गर्दाखेरि हामीलाई के हो भने सहारा चाहिन्छ। र कहीँ कतै अहिले हामीले एउटा तपाईँको लाल पूर्जा लिएर अहिले ब्याङ्कमा जाने हो भने ब्याङ्कले हामीले पैसा दिँदैन। 2, 4, 5 लाख रुपियाँ लिनु छ भने तपाईँहरू जानुहोस् भन्छ कि वित्तीयतिर जानुहोस्, सहकारीतिर जानुहोस्, यो 5 लाखको लागि हामी तनाव लिँदैनौँ भन्छ। र वास्तवमा हो पनि, हामी 5 लाख रुपियाँ लिन गयौँ भने अहिले 20-50 हजार रुपियाँ हाम्रो त्यसै खर्च हुन्छ है। दुनियाँभरि के के भन्छ के के भन्छ, तपाईँको त्यो कागजपत्र त्यो डकुमेन्ट्सहरू जुटाउँदा जुटाउँदै कतिपय त हामी त्यत्तिकै पनि तपाईँको झन्झट मानेरै फालिदिन्छौँ, होइन भने त्यो जुटाउँदा जुटाउँदै हामी सक्दैनौँ र अनि फेरि लास्टमा हामी जाने भनेको त्यही हो। अनि ब्याङ्कले बाटो पनि देखाइदिन्छ, तपाईँहरू त्यतैतिर जानुहोस्, यो 2-4 लाख 5 लाख 10 लाखको लागि यहाँ नआउनुहोस् भनिदिन्छ क्या उसले। र अब हामी अहिले धेरै ऋण लिएर 20-50 लाख लिने, तर त्यसलाई सदुपयोग गर्न सक्ने हामीसँग क्षमता छैन, हाम्रो दिमाग छैन, बुद्धि छैन भने हामी त बिग्रिने हो नि त। त्यसले गर्दाखेरि हामी कुनै पनि काम गर्दाखेरि सानोबाट सुरु गर्नुपर्छ। र एउटा कुरा जस्तो यो अब माइक्रो फाइनेन्सकै अब कुरा गरौँ अथवा लघु वित्तीय हाम्रो यो होइन, एउटा मैले चाहिँ जहिले पनि यस्ता कार्यक्रम हुँदाखेरि के बोल्छु भने जस्तो हामी भनेको एउटा कृषि होइन, राजापुर यो क्षेत्र भनेको कृषिमा अत्याधिक चाहिँ उत्पादन हुने क्षेत्र र यहाँ धान गहुँ मात्रै होइन कि हरेक चिज हरेक बाली हामी चाहिँ उत्पादन गर्न सक्छौँ। र यस्तो खालको बालीहरू मेन गरी जबसम्म हामी उत्पादनमा हामीले जोड दिँदैनौँ होइन, उत्पादन भन्ने नै त्यो त त्यसले चाहिँ हामीले भोकै राख्दैन। हामी उत्पादनमा जोड दियौँ भने हामीले फलाएर पनि हामी खान सक्छौँ, भोकै मर्दैनौँ र हाम्रो बालबच्चा पनि भोकै मर्दैनन्। र हामी पैसा लिएर खालि फाइनेन्स भन्ने बित्तिकै पैसा मात्रै कारोबार गरेर पैसाले मात्रै हामी अगाडि बढ्छौँ भन्ने पनि होइन। जबसम्म हामीले उत्पादन गर्छौँ, उत्पादनमा हामी जोड दिँदैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ होइन। हामीसँग सबैसँग छ, राजापुर एरियामा बस्ने अब बिरलै होला, नभए 2, 4, 5 कट्ठा 10 कट्ठा 1 बिघा जग्गा नहुने सायद हामी कमै छौँ। र त्यो जग्गालाई त्यो माटोलाई हामीले सही सदुपयोग गर्न अहिले पनि सकेका छैनौँ। हामी पैसा लग्छौँ, पैसा लगेर उही व्यापार दोकान खोल्ने होइन। अब बढीभन्दा बढी त यहाँ राजापुर हाम्रो यो यहाँ यता यहाँ 11 गाविसको हकमा के देखिन्छ, पैसा लिने, त्यसपछि तपाईँको कुखुरा पाल्ने ब्रोइलर, अनि 2 दिन गर्ने, त्यसपछि सुरुमा हुन्छ, त्यसपछि अलिकति भयो अनि डुब्छ, घाटा लाग्छ, जान्छ। अब त्यो कस्तो हुन्छ भने हावातालमा गरेर केही पनि हुँदैन, अलिकति ज्ञान पनि हुनुपर्छ। आफूलाई प्राविधिक ज्ञान भएन भने त हामी डुब्छौँ त। र कसरी गर्ने के गर्ने हरेक चिजको लागि केही न केही आफूसँग ज्ञान छैन भने हामी अगाडि बढ्न सक्दैनौँ। ज्ञान चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ। र जसरी यो फाइनेन्सकै हकमा पनि म भन्छु, उहाँहरूले पनि एउटा यस्तो खालको कार्यक्रमहरू बनाउनु पर्यो, उत्पादनलाई अलिकति जोड दिनु पर्यो। जस्तो समूहमा बनाएर हुन्छ कि होइन, एक्लै बनाएर हुन्छ कि, अब तपाईँ मध्ये कसैले चाहिँ त्यस्तो खालको चाहिँ कार्यक्रमहरू अथवा त्यस्तो केही चाहिँ कार्यहरू गर्नुभएको छ भने त्यस्तो चिजलाई चाहिँ हेरेर होइन, अवलोकन गरेर अहिले त राजापुर नगरपालिकाले पनि केही न केही राहतहरू दिइराखेको छ होइन, अनुदानहरू बिउमा पनि अब 50% अनुदान दिन्छ, त्यसपछि उपकरणहरू पनि हुन्छ। यान्त्रिकरण नगरिकन अहिलेको जमानामा तपाईँको हामी मान्छे लगाएर मान्छेले मात्रै काम गर्यो भने हाम्रो महँगो पर्न जान्छ होइन। यन्त्रहरूको प्रयोग गरेर अहिले चाहिँ कृषि गर्न सकियो भने हामी अगाडि बढ्न सक्छौँ। र त्यस्तो चिजमा पनि नगरपालिकाले अहिले दिइराखेको छ, तपाईँहरू देखिराख्नु भएको छ होइन। हरेक उपकरणहरू होइन 100% नभए पनि 50%मा अनुदान दिन्छ। र यस्तोमा चाहिँ हजुरहरू जोडिनुपर्छ। र सहयोग गर्ने सवालमा अब फाइनेन्सहरूले गर्छ होइन, हामीलाई चाहिएको आर्थिकको सवालमा उहाँहरूले गर्नुहुन्छ। र तपाईँहरूले आफ्नो दिमागले आफ्नो बुद्धि पनि लगाउनु पर्यो। र पैसा लिएर उही व्यापार गर्ने, दारूको दोकान खोलेको छ, अनि फेन्सी खोलेको छ, कस्मेटिक खोलेको छ, अर्काकोबाट सामान ल्यायो बेच्यो, त्यसपछि साहुले अलिअलि उधारो दिन्छ, पैसा देख्ने बित्तिकै टन्न गल्ला भरिएको हुन्छ। अनि त्यही गर्दा गर्दै गर्दा गर्दै पैसा देखेपछि कतिपय मान्छेहरू बिग्रिने अवस्था हुन्छ। र सबभन्दा पहिला त अब हाम्रो यहाँको सवालमा अलिकति फरक छ। अलिकति पैसा हुने बित्तिकै तपाईँको मोटरसाइकल श्रीमानलाई चाहिहाल्छ हाम्रो त होइन, आफ्नो अवस्था हेर्ने होइन, गल्लामा पैसा देखेपछि मोटरसाइकल किन्नु परिहाल्यो, दौडाउनु परिहाल्यो, अनि कहाँ लगेर एक्सिडेन्ट हुन्छ, त्यसपछि तपाईँको त्यो मोटरसाइकल पनि बिक्छ, दोकान पनि जान्छ, अनि भागेर तपाईँको इन्डिया र कहाँ कहाँ पुग्ने हो, त्यस्तो अवस्था यहाँ लगभग लगभग धेरैको आएको छ होइन। यो अन्यथा नलागोस् यहाँहरूलाई होइन, यहाँहरूको राम्रो होस्, राम्रो होला, राम्रो गर्नुहुनेछ। र बाँकी अब यो कुराहरूमा तपाईँहरूले लिएको अब फाइनेन्सले जस्तो सहकारीले चाहिँ लगानी गरेको हुन्छ यहाँहरूलाई, तर त्यो पैसा जसरी लगानी गर्दै गर्दा यो फाइनेन्सले आफूले चाहिँ फलाएको आफूले छापेको त नोट त हुँदैन होला पक्कै पनि हैन? यहाँहरूलाई दिने पैसा भनेको कसैले बचत गर्छ, कसैले लिन्छ, कसैले जम्मा गर्छ। र हिजोको दिनमा आज देखिराख्नु भएको छ हैन, मान्छेहरू चाहिँ अफवाह फैलाइराखेका छन् गाउँघरतिर चाहिँ फाइनेन्समा यो पैसा लिएको पैसा चाहिँ तिर्नु पर्दैन, पैसा चाहिँ मिना हुन्छ भन्ने खालको जुन गतिविधि फैलाइराखेको छ, जसले सबैभन्दा बढी दुनियाँभरिको नामबाट चाहिँ मान्छेलाई ठगेर जसले पैसा लिइराखेको हुन्छ उसैले चाहिँ पैसा तिर्नु पर्दैन भन्दै हिँडेको छ कि। त्यही भएर यस्ता कुराहरूमा तपाईँहरू सचेत हुनुहोस् हैन। तपाईँहरू आफै पनि सचेत हुनुहुन्छ पक्कै पनि। हामीले त्यति मात्रै लिने हो जति हामीलाई आवश्यकता हुन्छ। हामीलाई आवश्यकताभन्दा बढी लिएर हामी के गर्ने त्यो पैसा? किनभने चाहिँ हामीले त्यो ब्याङ्कबाट अथवा फाइनेन्सबाट निकाल्ने बित्तिकै त आज निकाल्यो भोलिबाट त त्यसको ब्याज सुरु हुन्छ नि त। त्यो ब्याज भनेको त हामीले कमाएर तिर्ने हो, त्यही लगेको पैसालाई ब्याजमा हामी तिर्दै गयौँ भने त हाम्रो पैसा सकिन्छ त। हामीले त लग्ने, त्यसपछि त्यसबाट कमाउने, त्यसबाट नाफा कमाइसकेपछि आफ्नो खर्च पनि त्यहीँबाट निकाल्ने र ब्याज पनि त्यहीँबाट तिर्ने, सामा बचाइराख्ने हो नि त हामीले। त त्यस्तो खालले त्यो हिसाबले हामी जबसम्म परिचालित हुन सक्दैनौँ हाम्रो भविष्य अगाडि बढ्दैन। त्यही भएर यसमा यहाँहरू जसरी आज उपस्थित हुनुभएको छ, तपाईँहरू पक्कै पनि सज्जन हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि कारोबार बिगार्नु भएको छैन। यदि कारोबार बिग्रेको भइदिए भए तपाईँहरू यो कोठामा पक्कै पनि आउनुहुन्थेन होला हैन। त्यसले गर्दाखेरि तपाईँहरू सबै राम्रो हुनुहुन्छ, सबैलाई राम्रो गर्नुहोस् हैन, सबै तपाईँहरूको प्रगति उन्नति हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूको चाहिँ एकदमै हरेक जे कर्म गर्नु भएको छ त्यो चाहिँ सफल हुन्छ, सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आउँदै गरेको हाम्रो अब 2083 नयाँ वर्ष छ, यो नयाँ वर्षले पनि यहाँहरूको सम्पूर्ण।
विशिष्ट अतिथि राजापुर नगरपालिका वडा नं 3 का अध्यक्ष प्रसादु चौधरीले आफ्नो धारणा राख्दै भने,
हामीले यता परिचालन गर्ने सरहरू हुनुहुन्छ भने हामी त्यसलाई प्रयोग गर्ने दिदीबहिनीहरू छौँ। यसमा गुनासो हामीले उहाँहरूको राम्रो पनि नराम्रो पनि त्यसलाई औँल्याएनौँ भनेपछि उहाँहरूलाई पनि थाहा हुँदैन र हामीलाई पनि थाहा हुँदैन कि के हाम्रो संस्था कसरी चलिराखेको छ, यो कसरी चलाउनु पर्ने हो भन्ने कुरामा थाहा हुँदैन। यो गुनासो गर्ने, त्यो गुनासो गर्दाखेरि धेरैजनालाई लाग्छ कि मैले गुनासो गरेपछि उहाँहरू दुःख मान्नुहुन्छ कि केही अप्ठ्यारो भइहाल्छ कि, त्यो होइन। यो राम्रोको लागि गुनासो गर्ने हो। अघि पछि बाटोमा एक्लै व्यक्तिमा दुईजना कानाखुसी गुनासो गर्नुभयो भने त्यो नराम्रो हो। आज यस्तो कार्यक्रममा जति पनि आफूसँग लागेको मनमा लागेको कुरा, त्यो विषयवस्तुको कमी कमजोरी, राम्रो नराम्रो पक्षलाई सबै औँल्याउनु भएन भने हाम्रो यो संस्था, यो सङ्गठन राम्रोसँग चल्दैन। यसलाई राम्रोसँग चलाउनको लागि हामीले सधैँ राम्रो पनि र नराम्रो पनि, हामी हिँड्दाखेरि एक पाइला अगाडि जान्छौँ भने एक पाइला पक्कै पनि पछाडि हुन्छ। त्यसै गरी गुनासोलाई र राम्रोलाई सँगसँगै लिएर जानुपर्छ, अनि मात्र हाम्रो यो संस्था सङ्गठन राम्रो चल्छ। र मैले सधैँ भन्ने गरेको छु, हाम्रो व्यक्तिगत रूपमा लगानी गर्दाखेरि यो जुन हाम्रो माइक्रो फाइनेन्स यो संस्था छ, यो व्यक्तिगत लगानी गर्दाखेरि पक्कै पनि तपाईँहरूको केही न केही ढिटो, धरौटी, लाल पूर्जा चाहिन्छ होला। तर सामूहिकमा गर्दाखेरि एउटा समूहको भरमा, समूहको जिम्मामा लगानी गर्ने गरेको हुन्छ। त्यसलाई हामीले त्यो समूहलाई सामान्य सम्झिनु हुँदैन। त्यो समूह भनेको हाम्रो दुई किसिमको, मैले सधैँ कार्यक्रममा भन्ने गरेको छु, यहाँ यो जति पनि वित्तीय सङ्घ संस्था लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले एउटा बोल्ने लाल पूर्जा बनाइराख्नु भएको हुन्छ। हाम्रो जुन कागजी लाल पूर्जा राख्छौँ त्यो नबोल्ने हो। कागजी प्रक्रिया मिलाएर त्यहाँ के के प्रक्रिया मिलाउनु पर्छ सबै राखेर त्यो राखिन्छ। अनि यो उहाँहरू भनेको बोल्ने लाल पूर्जा भनेको तपाईँहरूको समूह, तपाईँहरू हाम्रो समूह हो, त्यो एउटा लाल पूर्जाको रूपमा परिणत भएको हुन्छ। हामीले त्यसरी एउटा समूह मात्र हो सामान्य लिनु हुँदैन, किनभने तपाईँहरूलाई थाहा छ होला, एक सदस्यले पैसा तिरिएन भने सबैजना जिम्मेवार हुनुपर्छ कि नै। उसको कारणले धेरै अब यो माइक्रो फाइनेन्समा कस्तो छ मलाई यसको सबै विस्तृत जानकारी थाहा भएको छैन, तर धेरै संस्थामा मैले देखेको छु हामीसँग वारामा उजुरी आउने, फलानुले पैसा तिरेको छैन, हामी सबै तिरेका छौँ, आफ्नो ऋण तिरेका छौँ, तर हामीले आफ्नो बचत फिर्ता पाएनौँ, किन पाएनौँ भनेर हामीसँग वारामा उजुरी आइराखेको धेरै घटना छ यो। किनभने त्यो तपाईँहरूको लाल पूर्जा, लाल पूर्जाले काहीँ न काहीँ रोक्या हुन्छ, तपाईँहरूको समूहलाई त्यो रोकेको हुन्छ। पहिला तपाईँहरूलाई बाचा बन्धन गराएर त्यहाँ सही छाप सही गराएर सबै शर्तहरू गराएर उहाँहरू बल्ल ऋण दिनुहुन्छ तपाईँहरूलाई। अनि त्यसलाई हामीले ध्यान दिएनौँ भने त्यो पक्कै पनि हामी आफैमा घातक हुन जान्छ त्यो। त्यस कारणले हामीले यो सबै यो लोन ऋण, यो वित्तीय संस्था भनेको मेरो बुझाइमा उहाँहरूले लोन दिने हो, हामीले लोन परिचालन गर्ने हो। तर धेरै काममा अहिले राम्रोमा भनेपछि मैले आफूले भोगेको काम धेरै राम्रो पनि भएको छ। सामान्यतया एउटा समूहको जमानतमा हामीले पैसा पाउँछौँ, ऋण पाउँछौँ, अनि त्यसलाई राम्रो काममा परिचालन गऱ्यौँ भने हामी आफ्नो घराइसी आय आर्जनलाई बढाउन पनि सक्छौँ। मैले आफूले यो अध्यक्ष हुनुभन्दा पहिला आफू मैले पनि केही व्यापार गर्थेँ, व्यवहार गर्थेँ। मैले यो वित्तीय संस्थालाई या सहकारीलाई फोन गरेर तिनलाई गाली गरेर पैसा लिन्थेँ। मेरो बानी फेरि मैले उहाँहरूसँग झगडा गरी गरी लिन्थेँ। तपाईँको पैसा कहिले तिरेको छैन, मैले कुन समय तपाईँको समय बर्बाद गरेको छु, समयमा तिरेको छैन कि मलाई यति पैसा हुनैपर्छ भनेर मैले उहाँहरूसँग झगडा गर्थेँ। अब त्यो मैले तिरेको हुनाले दाबी गर्न सक्थेँ। अब त हेर्नुहोस् न, म अध्यक्ष भएर आइसकेपछि तपाईँहरूलाई लाग्छ होला अध्यक्ष हुनुभयो, उहाँ त वडा अध्यक्ष ठुलै मान्छे हुनुभयो होला, तर हामीलाई अहिले किस्ता तिर्न पैसा गाह्रो हुन्छ। पहिलाको जुन व्यवहार थियो, जुन हाम्रो आय स्रोत आम्दानी थियो, त्यो एक साइडमा साइड लाग्यो, त्यो टुइन पुग्यो त्यो। अब हाम्रो पहिलाको व्यवहार अहिलेको व्यवहार पैसाको चलखेलमा भने धेरै फरक भइसकेको हुन्छ। अब व्यापार गरेपछि आफ्नो जीविकोपार्जन काम गरेपछि सधैँ आउने बाटो खुल्ला राखिन्छ र त्यो गरिराखिन्छ। अब यहाँ त वडा अध्यक्ष भएर आयो, जनताको कुरा सुन्नु छ, जनताको गुनासो सुन्नु छ, जनतालाई आश्वासन दिनै पर्नेछ, काम गर्नै पर्नेछ, आय स्रोत केही छैन सधैँ। अब यसमा फेरि तपाईँहरूलाई थाहा छ होला, देखिराख्नु भएको छ होला र सधैँ सायद कतै कतै घुमिराख्नु भएको छ होला। वडा अध्यक्ष भनेको र यहाँ सरहरू जस्तोले भनेको हामीसँग सहयोगी दाताहरू पनि यति आउँछन्, अध्यक्ष हो नदिउ सुहाउँदैन, भोज बिहा पार्टी नगइदिउ दुःख मान्छन् सुहाउँदैन, सब ठाउँ पुग्नुपर्छ, लगानी सब ठाउँ रहन्छ। जस्तै तिहार आयो, हाम्रो थारू जातिमा माघी नाच नाच्छौँ, अनि होलीको त्यही नै पर्व हुन्छ, अनि दसैँको त्यही नै पर्व हुन्छ। सबको भार हेर्नुहोस् भोग्नुपर्छ र सबलाई सहनुपर्छ। त्यो सबै गर्दा गर्दै आफू त कहाँ छौँ भनेपछि त खाली डब्बा भए जस्तो मात्र लाग्छ क्या। सबै आफ्नो इच्छा र उहाँहरूलाई अरूलाई खुसी पार्दा पार्दै पार्न खोज्दा खोज्दै पनि आफू त खाली रित्तै भए जस्तो लाग्छ। त्यस कारणले यो संस्थामा पनि हामीले जति लगानी लिने र दिने गरेका छौँ, यसमा पक्कै पनि सतर्क भएर र हामीले यो संस्थाका सरहरूसँग नङ र मासुको सम्बन्ध राखेर व्यवहार गर्नुपर्छ। आफूले कन्फ्युज भएको कुरा जतिखेर पनि उहाँहरूसँग समन्वय गरेर गऱ्यौँ भने पक्कै पनि हामी कुनै पनि कार्यमा फेल हुँदैनौँ र त्यसमा हाम्रो सफलता नै हुन्छ। बिना सल्लाहको गऱ्यौँ भने त हाम्रो लोन लियौँ, त्यहाँबाट लिएर गयौँ, घर जाँदा जाँदै कति रुपियाँ कहाँ सकिएछ थाहै हुँदैन। त्यो गऱ्यौँ भने पक्कै पनि हामी नराम्रो बाटोतिर लाग्छौँ। र हाम्रो यो संस्थाका सरहरूलाई पनि म के मात्र अनुरोध गर्न चाहेँ भने कुनै पनि हामी केन्द्रका प्रमुख, केन्द्रका सदस्यहरूलाई लोन दिँदाखेरि सबै कुरा उहाँहरूलाई सकभर त तपाईँहरू सम्झाउनु पनि हुन्छ र सबै आइडिया पनि दिनुहुन्छ। र त्यति मात्रले होइन, तपाईँहरूसँग उनले कुन प्रयोजनको लागि लिनुभएको छ कर्जा, त्यसको एउटा तपाईँहरूसँग छ पनि होला या छैन, एउटा प्राविधिक सहितको राखिदिएको भए झन् राम्रो हुन्थ्यो कि भन्ने हो। त्यसमा प्राविधिक भनेपछि अब कुन व्यवसायको लागि लोन लिइराख्नु भएको छ त्यसमा उहाँहरूलाई सहजीकरण हुन्थ्यो। किनभने पैसा लिने मात्र ठुलो कुरो होइन, तपाईँहरूलाई त फिर्ता पनि लिनुपर्नेछ, त्यो पैसाको मूर्त दिनुहुन्छ, ब्याजसहित फिर्ता लिनुपर्नेछ। उहाँहरूले प्राविधिक सहितको व्यवसाय गर्न लगायौँ भने उहाँहरू पनि सफल हुनुहुन्छ र तपाईँहरूको पनि असुली गर्ने बाटो सहज हुनुहुन्थ्यो भन्ने कुरा हो। र हामी सबै दिदीबहिनीहरू पक्कै पनि यो तपाईँ हामी भनेका यो संस्थाको लागि धेरैजसो बोल्ने लाल पूर्जामा परिणत भएका हुन्छौँ। त्यो बोल्ने लाल पूर्जालाई सधैँ बोल्ने आवाजतिर राख्नुहोला भन्ने अनुरोध छ। र सबैजना जसरी नै आज हाँसी खुसीले यो कार्यक्रममा आउनु भएको छ, सधैँ यसरी हाँसी खुसी नै आफ्नो व्यवहार सरहरूसँग बनाइराख्नुहोला भन्ने अनुरोध।
भुवन ढकालले आफ्नो धारणा राख्दै भने,
वास्तवमा अहिले मैले कुरा गरिरहेको थिएँ आजको प्रमुख अतिथिज्यूसँग।
यो कार्यक्रम छ वित्तीय साक्षरता, यो लघुवित्तमा सधैँ हुने गर्छ, प्रत्येक वर्ष हुने गर्छ। तर जुन गुनासो सुनवाईको कार्यक्रम छ, यो राजापुरको लागि एकदमै साह्रै उत्कृष्ट कदम हो यो। किनभने गाउँघरमा रहेका जति पनि केन्द्रहरू छ, दिदीबहिनीहरूले आफ्नो सदस्यको रूपमा भोगेका र अप्ठ्यारो परेका जुन समस्या छ, त्यसको लागि आफ्नो शाखा तथा शाखाभन्दा माथिका रहेका हाम्रो आदरणीय सरहरूसित नीति निर्माण गर्ने नीतिकर्ताहरूलाई अगाडि साथमा राखेर आफ्नो समस्या तथा गुनासो के छ त्यो राख्न पाउनु यो संस्थाको तर्फबाट यो धेरै ठुलो कदम हो। किनभने मैले पनि यो संस्था यस्तै किसिमको लघुवित्तमा कार्य गरेको एउटा ठुलो अनुभव मैले सँगाल्ने मौका पाएको थिएँ, जस अन्तर्गत यो मैले मौका कहिले पनि देखिनँ। तर आज यो गुनासो सुनवाईको कार्यक्रममा यहाँ रहँदा साँच्चै नै दिदीबहिनीहरूलाई आफूले पाएको सेवा सुविधा तथा कारोबारको बारेमा के छ कसो छ आफ्नो म्यानेजमेन्टको अगाडि राख्न पाउनु ठुलो उपलब्धि हो। आजको यो कार्यक्रमले सफलताको शिखर चुम्नेछ र यहाँहरूले सोचेको र वित्तीय सेवा के हो, वित्तीय जगतमा के हुनुपर्दछ र कसरी वित्तीय संस्थाका कर्मचारी र महिला दिदीबहिनीको सुमधुर सम्बन्ध कस्तो हुने हुन्छ, के भएपछि राम्रो हुन्छ भन्ने सम्बन्धमा आज चाहिँ विशेष कार्यक्रमको आयोजना गरेको छ।
कार्यक्रममा मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाली प्रदेश प्रमुख तर्क बहादुर रावल, अनुगमन अधिकृत जीवन कुमार दाहाल लगायतकाले सहजीकरण गर्नुभएको थियो। संस्थाका सहायक निर्मला शर्माले सञ्चालन गर्नुभएको कार्यक्रममा सहभागीहरूले गुनासो तथा जिज्ञासाहरू राखेका थिए। कार्यक्रममा चारवटा समूहलाई सम्मानपत्र, नगद धनराशि सहित पुरस्कृत गरिएको थियो। लक्ष्मी लघुवित्त वित्तीय संस्थाली राजापुरका प्रमुख लोकेन्द्र खड्का पत्रकार साथै राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाभित्र रहेका 115 जना सदस्यहरूको सहभागिता रहेको थियो।